साथीहरू सबैमा म प्रदेश सभाको तर्फबाट, सदस्यको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस, 108औं श्रमिक महिला दिवस आज हामी उत्सर्गका साथ मनाउन लागिरहेका छौँ। आज धेरै ठाउँमा कार्यक्रमहरू छन्, उछिना पाछिन उछिना पाछिन जस्तै भइरहेछ। धेरैले 11 बजे कार्यक्रम राखिदिनु भयो, तपाईँहरू 10 बजे भन्दा नि हामी 11 बजे आइपुगेका छौँ। समय असाध्यै छोटो छ, मलाई धेरै भन्नु छैन। हामीले 108 वर्षसम्म हामीले अधिकारका लागि लडाइँ लड्यौँ। 108 वर्षसम्मको यो लडाइँबाट प्राप्त हामीले संविधान प्राप्त गरेका छौँ। यो संविधान नेपाली जनताको लागि ऐतिहासिक संविधान बन्न पुगेको छ। संविधानमा उल्लेख गरेका धेरै विषयवस्तुहरू हामीले अब व्यवहारमा जानुपर्ने हामी आवश्यकतामा छौँ। र प्रदेश सभा स्वभावैले पनि प्रदेश सभा परिचालन सञ्चालन सम्बन्धी र महिलाहरूका विषयहरूलाई मात्रै नभइकन प्रदेश सभाभित्र रहने सबै जनजातिहरू, सबै जात थरीहरू, सबै लिङ्गहरू, सबैलाई कहाँनिरबाट कसरी न्याय दिन सकिन्छ भनेर हामी लचिलो ढङ्गले अगाडि बढ्ने एउटा योजना बनाउने तयारीमा छौँ। अब परदेस न ४ भनेको ऐतिहासिक 7वटा प्रदेशमध्येको ऐतिहासिक प्रदेश पनि हो, किनभने पहाड र हिमाल, तराई र हिमाल जोडिएको प्रदेश हो। यो भित्रका अथाह सम्पत्तिहरू छन्। यी अथाह र अनगिन्ती सम्पत्तिहरूलाई सदुपयोगी ढङ्गले उपयोगी गर्ने एउटा वातावरणको सिर्जना गर्न पर्नेछ र हरेक नेपालीले रोजगारी बन्न पाउने स्थितिको सिर्जना गर्न पर्ने अब प्रदेश सरकारको दायित्व बनेको छ। यी सबै कुराहरूलाई व्यवस्थित गर्दै जाने सवालमा दिनदिनै प्रत्येक दिन 1700 भन्दा बढी हाम्रा छोराछोरीहरू विदेशिन बाध्य भएका छन्। ती विदेशिन बाध्य भएका छोराछोरीहरूलाई हामीले नेपालमै सेटल, नेपालमै व्यवस्थित गर्ने गरी योजना बनाउनु पनि हाम्रो दायित्वभित्र परेको छ। त्यस कारणले गर्दा यिनै विषयहरूलाई व्यवस्थित गर्ने सवालमा र हामी नेपाली महिलाहरूको अवस्थाहरूलाई हेर्ने हो भने पञ्चायतकालमा साँच्चै नेपालमा 2037 सालबाट हामीले अखिल के अरे, मलाई तपाईँहरूले अब नेकपा एमालेको तर्फबाट भनिसक्नु भएको छ, त्यो भएर मलाई सजिलो पनि भएको छ। नेकपा एमालेको भातृ सङ्गठन अखिल नेपाल महिला सङ्घले 2037 सालदेखिबाट अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसलाई मनाउँदै आएको हामीले त्यति बेलादेखि हामीले महिलाहरूका अधिकारका विषयमा धेरै विषय राख्दै आयौँ। अहिले अधिकार प्राप्त पनि गर्दै पनि आएका छौँ। हरेक कुरो बच्चा जन्माइसकेपछि बच्चा रोएर आमा दुध खान्छु नभनिन्जेलसम्म आमाले दुध खुवाउन जान्दैन भने जस्तै सरकारमा पनि आवाज नउठाउने हो भने सरकारले पनि अधिकार दिन चाहँदो रहेनछ भन्ने कुरो हामीसँग स्पष्ट भइसकेको अवस्था छ। त्यस कारणले संविधान नेपाली जनताका छोराछोरीले लेखेको संविधानमा धेरै विषयवस्तुहरू समेटेको छ। ती धेरै विषयवस्तुहरू समेट्ने क्रममा हाम्रा अग्रज नेत्रीहरूले धेरै ठुलो आन्दोलन गर्नुभयो। सम्माननीय राष्ट्रपतिज्यू आफै संविधान सभामा एउटा सांसदको हैसियतबाट, एउटा मन्त्रीको हैसियतबाट विषयवस्तु महिलाका अधिकारका विषयहरू उठाउने सवालमा 33% महिलाका कुराहरूदेखिबाट लिएर अब अहिले स्थानीय तहमा 40% महिलाहरू समेत सेटल गर्न हामीले सकेका छौँ। यो भनेको प्राप्ति हो। अब संविधानमा महिलाहरूले अधिकार प्रयोग गर्न पाउने विषय धेरै छन्, हामी व्यवहारमा जान बाँकी छ। तैपनि त्यहाँ हामी कहाँनिर चुकेछौँ भने स्थानीय तहमा यतिवटा वडामा यति प्रतिशत टक्कै तोकेर यति प्रतिशत महिला अध्यक्ष उठाउन पर्छ भनेर संविधानमा नलेखेका कारणले हामीले महिला अध्यक्ष बनाउन सकेनौँ। र प्रदेश सभामा पनि प्रत्यक्षबाट महिलाहरू यति उठाउन पर्छ भनेर टक्कै संविधानमा नलेखिएका कारण त्यो हामीले प्राप्त गर्न सकेनौँ। र प्रतिनिधि।